मैले हेरेको पनि छैन खासमा सोजहरू के कति छ के छैन भनेर, त्यो आँटै आइरहेको छैन जस्तो भइरहेछ होइन।
राम्ररी सुत्नै पाएको छैन खासमा। मेरो आँखा अलिकति त्यो कालो कालो पनि भयो होला, त्यसैले मैले चस्मा लगाइरहेको हो। हजुर, अब सुत्ने प्रयास गर्छु, तर हाम्रो दिपक दाई चाहिँ सुत्नुहुन्न होला आज खासमा।
गराउने काम नभएको।
हेप्ने, पेल्ने, मिच्ने यो भइरहेको छ। न यहाँका हाम्रा नेता बोल्छन्, न यहाँका राजै बोले पहिला, होइन?
त्यस्तै गरी नायिका अञ्जना बराइली हामीसँग हुनुहुन्छ र निर्देशक विजय किरण हामीसँग हुनुहुन्छ। सबभन्दा पहिला हामी उहाँहरूको लहरै कुरा सुन्छौँ, त्यसपछि गएर पत्रकार साथीहरूको कुरा हामी उहाँहरूले क्वेसन सोध्नु होला, उहाँहरूले जवाब दिनुहुनेछ है त।
पनि आज यहाँ परिवर्तन भन्ने चलचित्र भोलिको रिलिजको लागि जुन यहाँ हामी सबै जम्मा भएको छौँ र त्यो चलचित्र कस्तो गर्मी ठाउँमा उहाँहरूले गर्नुभएको थियो, जुन दुःखहरू नायकलाई, नायिकालाई, टेक्निसियनलाई, अब फाइट डाइरेक्टरलाई, प्रड्युसरको त सबभन्दा ठुलो समस्या थियो त्यहाँ। अब उहाँले हामीलाई त्यो ठाउँमा काम गर्नलाई गाह्रो भयो भनेर एयर कुलरको पनि व्यवस्था गरिदिनु भएको थियो। र यति ठुलो विराटनगर जुटमिलमा हामीले सुटिङ गरेको थियौँ, जहाँ बाहिरबाट हावा पनि जाँदैन थियो र त्यो पुरानो झुसका धुलोहरू उठ्थ्यो पनि, जसले हामीलाई काम गर्न पनि गाह्रो हुन्थ्यो। ल, यति नै हो मेरो भन्नु।
हाम्रो सिनेमा भोलि देश तथा विदेशमा माघ 9 गतेबाट चल्दैछ। सिनेमालाई मन पराउने, नेपाली सिनेमालाई मन पराउनु हुने नेपाली आमा बुवा, नेपाली दर्शकलाई हरेकको घर छेउमा पाए पर्ने ठाउँमा गएर सिनेमा परिवर्तन हेरेर प्रतिक्रिया दिनुहोला। साथै आजको प्रेस मिट, मिडिया, कलाकार, निर्देशक, क्यामेराम्यान दाई लगायत सम्पूर्णको जीवनमा परिवर्तन होस्, कलाकारमा परिवर्तन होस्, सिनेमामा परिवर्तन होस्। यो परिवर्तन चलचित्र पनि हाम्रो नेपालमा भएका समस्या, भोगेका समस्यालाई उत्थान गर्ने प्रयास गरेका छौँ। सबैले भोलिदेखि माघ 9 गते देश तथा विदेशमा रहनुभएका सम्पूर्णले गएर हल हलमा गएर हेरिदिनु होला। नेपाली दर्शकले माया गरिदिनु होला। हलले पनि सो मिलाएर गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। डिस्ट्रिब्युटर देखि लगायत सम्पूर्णलाई सिनेमाको सो मिलाउँदाखेरि पनि उहाँहरूले विचार पुर्याउनुहुन्छ भन्ने आशा राखेका छौँ। साथै परिवर्तन एउटा विधामा मात्रै भन्दा पनि सम्पूर्ण विधामा चेन्ज हुनुपर्छ। परिवर्तनको वास्तविक कथा नै त्यही हो, स्टोरी नै। परिवर्तन यहाँ चाहिँ गर्नुपर्छ भन्ने छ, तर गरेर देखाएको छ सिनेमामा चाहिँ परिवर्तन गरेर देखाएको छ। त्यसले गर्दा यो सिनेमा अहिलेको समसामयिक भएको योभन्दा पहिलाकोलाई स्टोरी बनाइएको छ। सम्पूर्णलाई कलाकार, मिडियाकर्मीदेखि लिएर सम्पूर्णलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै जय परिवर्तन, जय परिवर्तन।
हजुरहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अलि टाइम कुर्नु पर्यो, त्यसको लागि हामी सबै मनैबाट क्षमा चाहन्छौँ। परिवर्तनको बारे भन्नुपर्दा अब हामी जहिले परिवर्तन चाहन्छौँ है, परिवर्तन चाहियो, परिवर्तन चाहियो भन्छौँ, तर परिवर्तन कहाँबाट सुरु हुन्छ, कसरी हुन्छ, कहिले पनि यो प्रश्न सोध्दैनौँ। र परिवर्तन भनेको जहिले आफूबाट स्टार्ट हुनुपर्छ, आफ्नो सोच बदल्नुपर्छ र जब आफ्नो सोच बदलिन्छ त्यसपछि परिवर्तनको सुरुवात हुन्छ जस्तो लाग्छ। हाम्रो चलचित्रले पनि यही सोच बदल्नलाई एउटा सोच बदल्ने कथालाई नै उठाएर बनाएको चलचित्र हो। यो हाम्रो मात्र चलचित्र होइन, यो हामीले देखिरहेकै कथा हो। हामीले अहिले पनि देख्छौँ धेरै ठाउँ यसको गुदी भनौँ या भ्रष्टाचार है, अन्याय, यही विरुद्ध आजकल हाम्रो नबोल्ने बानी पनि भइसक्यो, अब छोडिदिउँ न भन्ने बानी भइसक्यो।
सो यो बानी बदल्नलाई पनि बनाएको चलचित्र हो। यसले एउटा आवाज उठाउँछ र दीपक दाईलाई म thank you very much भन्न चाहन्छु, उहाँले यो प्रोजेक्टको लागि मलाई सम्झिनु भएकोमा। अनि हाम्रो विजय दाईलाई पनि, मैले फर्स्टमा दीपक दाईको बारे भन्नुपर्दा दीपक दाईलाई भेट्ने बेला उहाँ चाहिँ खै एकदमै देशप्रेमी हुनुहुन्थ्यो, एकदमै देशप्रेमी थियो। उहाँ चाहिँ हाम्रो देशमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर मलाई एकदमै भन्नुहुन्थ्यो र त्यसैले यो चलचित्र बनाउनु खोज्नुभएको हो। र उहाँको यो सोचमा एउटा सानो हिस्सा हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ। र शिव दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हामीले मात्र मेहनत गर्यो भन्नुभयो, तर शिव दाईको पनि उत्तिकै ठुलो भूमिका थियो। दाई धेरै सिनियर हुनुहुन्थ्यो, तर विराटनगरको झापाको त्यो 43 डिग्री सेल्सियस त्यो घाममा दाई पनि सँगसँगै क्यामेरा लिएर काम गर्दै हुनुहुन्थ्यो। त्यति बेला हामी थियौँ, दाई भयो, अरू सबै टिमलाई आज मौका जुरेको बेला thank you very much यहीँबाट भन्न चाहन्छौँ। र माघ 9 गतेदेखि हाम्रो चलचित्र परिवर्तन, माघ 9 भनेको भोलि नै भयो, भोलिबाट देशभरिको सिनेमा घरहरूमा रिलिज हुँदैछ। आशा छ सबैजनाले एकचोटि गएर हेरिदिनु हुनेछ, एउटा महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ। Thank you.
मैले हेरेको पनि छैन खासमा सोजहरू के कति छ के छैन भनेर, त्यो आर्टै आइरहेको छैन जस्तो भइरहेछ होइन। अनि त्यही नै हो, जस्तो फिल्मको बारेमा एकमुष्ट भन्नुपर्दाखेरि चाहिँ भ्रष्टाचारलाई चाहिँ कुशासनलाई चाहिँ कसरी चाहिँ नर्मलाइज गरिरहेछौँ हामीले। खासमा चाहिँ भ्रष्टाचारीलाई चाहिँ तपाईँको जेलसम्म पुर्याउने कुरालाई चाहिँ नर्मलाइज गर्नुपर्ने कुरामा भ्रष्टाचार चाहिँ हामीले नर्मलाइज गरिरहेछौँ र त्यो कुराहरू रोक्नको लागि चाहिँ जस्तो कुन कुन पोस्टमा भएको मान्छेहरूको साइडबाट के के कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले गर्न खोज्दा खोज्दै पनि कति कुराहरू गर्न पाउनु हुँदैन भनेर चाहिँ जस्तो फिल्मले देखाइरहेछ। अनि यो तपाईँहरूले थाहा नै पाइसक्नुभयो, हामीले धेरै ठाउँमा भनिसक्यौँ होइन, एउटा देशभक्ति फिल्म हो। अनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रड्युसर दीपक दाई अनि हाम्रो के भन्छ अरे डिरेक्टर विजय सरलाई। उहाँहरूले चाहिँ परिवर्तनको एउटा हिस्साको लागि, एउटा पात्रको लागि चाहिँ म नै फिट हुन्छु भनेर मलाई नै चुज गरेर चाहिँ यो प्रोजेक्टमा काम गर्ने मौका दिनुभयो। अनि हाम्रो शिव सर त सबैभन्दा बढी खटिने हो जस्तो लाग्छ होइन, त्यो झापा र विराटनगरको गर्मीमा हामीलाई नै कति गाह्रो हुन्थ्यो, तर उहाँको टिम अझै बढी खटिएर नै परिवर्तन चलचित्र चाहिँ यहाँसम्मको त्यो क्वालिटीमा आउन सकेको हो जस्तो मलाई लाग्छ होइन। अनि जति पनि टिम मेम्बरहरू, हाम्रो परिवर्तनको टिम मेम्बरहरू अहिले यहाँ उपस्थित हुनुहुन्न, सबैजनालाई पनि यहीँबाट सम्झिन चाहेर एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ। सो मैले त्यस्तो धेरै कुरा भन्नु त बाँकी छ जस्तो मलाई लाग्दैन। सो त्यही नै हो, हाम्रो चलचित्र भोलिबाट रिलिज भइरहेछ। अनि जतिवटा चलचित्र मैले अहिलेसम्म काम गरेको छु त्यो चलचित्रमा तपाईँहरूले सधैँ नै साथ सपोर्ट दिइराख्नु भएको छ। सो म यही नै चाहन्छु कि भोलि रिलिज हुने परिवर्तन चलचित्रलाई पनि मलाई, सुशीललाई, हाम्रो टिमैलाई तपाईँहरूको साथ सपोर्ट मेरो विगतको चलचित्रहरूमा जसरी दिनुभएको छ त्यसरी नै दिनुहुनेछ भनेर। ल।
हेप्ने, पेल्ने, मिच्ने यो भइरहेको छ। न यहाँका हाम्रो नेता बोल्छन्, न यहाँका राजै बोले पहिला, होइन? अब यसलाई चाहिँ हामीले चाहिँ कसरी चित्रण गरेको छौँ भने देशको समसामयिक घटना, जो भ्रष्टाचार जुन सबै साथीले अहिले भनिसक्नुभयो उहाँहरूले। र यो चलचित्र अब हामीले के बनाउँ चलचित्र भनेर सुरुमै बनाउँदा एउटा यस्तो विषयलाई लिएर जाउँ भनेर हामी सल्लाह गऱ्यौँ हाम्रो टिमले। र स्क्रिप्ट पनि शिवम अधिकारी भाइसँग बस्यौँ र सम्भवमा यो फिल्म चलचित्र चाहिँ अब अहिलेको जेनजी आन्दोलनभन्दा अगाडि नै हामीले फिल्म कम्प्लिट गरिसकेका थियौँ। हाम्रो पनि भ्रष्टाचार निम्ति नै चलचित्र बनाएको हौँ। पछि अब जेनजी आन्दोलनले धेरै परिवर्तन ल्यायो। यो परिवर्तन भनेको सबै नेपालीको परिवर्तन हो र हामी सबै राष्ट्र देश परिवर्तन, तपाईँको नेता परिवर्तन, सबै परिवर्तन हुनुपर्छ। अब जस्तो अहिले हाम्रो चलचित्रमै परिवर्तन छ। पहिला यस्तो यति धेरै क्यामेरामा हामी इन्टरभ्यू यसरी हामीले प्रेस मिट राखेको थिएनौँ। दुई चारजना पत्रकार हुन्थे, बढी लेख्ने हुन्थे। हामी चाहिँ कान्तिपुरमा हेर्थ्यौँ, घरि नयाँ पत्रिकामा आयो आएन हाम्रो फोटो, हाम्रो लेख्यो लेखेन मात्रै पत्रिका बिहानभरि खोज्नु पर्थ्यो। तर अहिले त्यो समय छैन। अहिले त अब डिजिटल सिस्टममा त्यही मिठो। अब त पत्रकार सबै अहिले घर घरमा छन्, सबैको मोबाइल। आज रातभरि तपाईँले प्रसारण गर्दा रातभरि पुग्छ सबैको हात हातमा। पहिला यस्तो पोस्टर टाँगेर माइकिङ गर्दै हिँड्नु पर्थ्यो पहिला, अब त्यो सिस्टम छैन अहिले।
त्यसैले परिवर्तन धेरै भएको छ होइन, मिडियाहरूमा धेरै परिवर्तन। अब सबै कुरो मैले बोलिरहनु पर्दैन, यो परिवर्तन ट्रेलर बोलिसकेको छ, टिजर बोलिसकेको छ। अब हाम्रो चलचित्र नेपालीको मनभित्र बसिरहोस्, यस्तो चलचित्र फेरि फेरि राम्रो चलचित्रहरू बनुन् भन्दै मेरो सानो
छ, बुकिङ खोलिसक्यो, सोज आइसक्यो, कतिको हेर्नु भएको छ, कतिको रिफ्रेस गर्नु भएको छ, कतिको डर लाग्छ फिल्म चल्नुभन्दा अघिल्लो दिन तपाईँलाई?
हजुर, एकदमै एकदमै डर लागिरहेछ। अब जहिले पनि मेरो कुनै फिल्म रिलिज हुनु अगाडि मलाई डर लागिरहेको नै हुन्छ र योपालि चाहिँ झन् एकदमै प्रेसरमा भयो। हामी अस्ति झापा गयौँ, झापाबाट चितवन आयौँ, चितवनबाट फेरि म हिजो बन्दीपुर गएँ, आज बिहान मात्र 5-6 बजीतिर बिहान फर्केको। त्यो एकदमै टायर्डिङ थियो र बिहानदेखि फोन पनि आइरहेछ सो खुलिसक्यो भनेर। अब हामीले सक्ने भनेको सेयर गरिदिइरहेछौँ, प्रमोसन जति सक्दो अडियन्सहरूसँग पुऱ्याउने प्रयास गरिरहेको छौँ र यो डर लाग्नु भनेको नर्मलै हो जस्तो लाग्छ मलाई। डरै लागेन भने सायद मान्छेलाई भोलि गएर केहीको पनि वास्तै हुँदैन जस्तो लाग्छ। सो डर सबैलाई लाग्नुपर्छ जस्तो लाग्छ। र परिवर्तनको बारे थोरै मैले यसमा थप्न चाहेँ। परिवर्तन चाहिँ खासमा हामी एक्सन फिल्म मात्र भनिरहेछौँ, तर परिवर्तन भनेको चाहिँ एउटा पेट्रियोटिक एक्सन फिल्म हो। जसरी हामीले बलिउड हलिउड फिल्महरूको धेरै इक्जाम्पल हामीले हेरेको छौँ अगाडिको, जस्तो वार, पठान होइन, जस्तो बलिउड फिल्ममा पनि एक्सन फिल्म त एक्सन फिल्म हो, तर पेट्रियोटिक एक्सन फिल्म हो। त्यो रियल लाइफमा त्यसरी गर्न त गाह्रो छ, तर सिनेमेटिक वेमा त्यो हल एक्सपिरियन्स, त्यो थिएटर एक्सपिरियन्स लिनलाई बनाइएको चलचित्र हो त्यो पनि। त्यस्तै हामीले पनि नेपालमा एउटा देशभक्ति पेट्रियोटिक एक्सन फिल्म, हाम्रो नेपालको पनि एउटा देशभक्ति फिल्म तर लार्जर देन लाइफ स्केलमा बनाउन, भोलि गएर अडियन्सहरूले हलमा हेर्दा पनि त्यो फिल होस् न, त्यो एक्सन रियल लाइफमा त त्यसरी एक्सन गर्न सकिँदैन, तर हल जाँदा त्यो स्क्रिनको पुरै मजा लिन सकौँ, त्यो साउन्ड सिस्टमको पुरै मजा लिन सकौँ होइन। एट the and त देशभक्ति नै फिल्म भयो। सो यो सबै मजा लियोस् भनेर एउटा बनाउने प्रयास गरेको चलचित्र हो। नर्मली नत्र हामीले विगतको दिनहरूमा हेर्ने हो भने देशभक्ति फिल्म बनाइरहेको हुन्छ, बनाउनु त बनाइरहेको हुन्छ, तर अलिकति लार्जर देन लाइफ स्केलमा हुन्छ जस्तो चाहिँ लागेन मलाई। सो यो फुल इन्टरटेनमेन्टको साथसाथै मनोरञ्जन त 100% मनोरञ्जनै हो, तर यसको साथसाथै एउटा म्यासेज पनि दिउँ भनेर बनाएको चलचित्र हो। र आशा छ यो हाम्रो यो कुराहरू होइन तपाईँहरूको क्यामेरा मार्फत, तपाईँहरूको सहयोग मार्फत अडियन्सहरू सामु पुग्नेछ र अवश्य पनि भोलि गएर अडियन्सहरूले फिल्म परिवर्तन हेरेर मजा लिनुहुनेछ र भोलि फिल्म हेरेर अडियन्सहरूले भोलि अडियन्सहरूको मनमा होइन एउटा परिवर्तनको लागि म एज अ इन्डिभिजुअल के गर्न सक्छु त भनेर यो प्रश्न उब्जियो भने यही नै हाम्रो लागि सफलता हो जस्तो लाग्छ।
सिनेमा बनाउँदा मैले प्रशस्ति पैसा भएर बनाएको होइन, सिनेमा पहिला पनि बनेकै हुँ। फरक प्याटर्न, फरक तरिकाको एउटा केही दिउँ न त भनेर एउटा सोच बनाइयो। त्यो सोच बनाएर किसानको छोरा म एउटा व्यवसाय गर्ने नर्मल, म पैसा अथाह भएर रहरले पनि होइन, मैले सिनेमामा कुनै रोल छैन मेरो, पहिलो कुरो। दोस्रो कुरो, यो सिनेमा बनाउँदाखेरि मैले एक्सनमा होस्, मेकिङमा होस्, बिजिएममा होस्, मिक्सिङमा, त्यस पछाडि भिएफएक्समा होस्, जति पनि टेक्निकल कामदेखि लिएर सुटिङदेखि लिएर कुनै कुरामा पनि मैले आजसम्म दिनुपर्ने चिजहरू, जुन दिनुपर्ने चिजहरू छ, मेकिङ, त्यस पछाडि मेकिङ गर्दाखेरि लाग्ने खर्चहरूदेखि लगाएर मैले केहीमा पनि कमी कमजोरीहरू गरिनँ पनि।
कमी कमजोरी।
तर आजसम्म पनि आज यही सिनेमा बनाउँदै गर्दा मैले आमा बुवालाई बिर्सेँ, श्रीमतीलाई बिर्सिसकेको छु। विगत छ महिनादेखि घर परिवारसँग अहिले बोल्नदेखि बाहेक मेरो अरू छैन। तर यो सिनेमा चाहिँ यो टाइपको बन्नुपर्छ, यसरी बनाउनुपर्छ भन्ने उद्देश्यले बनाइयो। बनाउँदाखेरि अब भोलि माघ 9 गतेदेखि रिलिज छ। समस्या त छ नै लास्टसम्म नै, आजसम्म पनि प्रेसरै छ, भोलिसम्म अब के हो।
कस्तो थियो आउट अफ भ्याली माहौल होइन, कस्तो कस्तो प्रतिक्रियाहरू बटुल्नु भयो त? ट्रेलर गीतहरूबाट आएका प्रतिक्रिया कस्तो थिए?
एकदमै राम्रो थियो। हामी झापा र चितवन गयौँ र झापामा नि अडियन्सको भनौँ न दर्शकहरूको साथ एकदमै राम्रो पायौँ, एक्साइटेड हुनुहुन्थ्यो। हामीले हाम्रो फिल्मको प्रचार पनि प्याम्पलेटहरू पनि बाँड्यौँ। जे होस् हामीले एकदमै माया पायौँ। त्यसपछि लगत्तै चितवन जाँदा चितवनमा पनि सबै साथीभाइहरूले एकदमै माया गरिदिनु भइरहेको थियो र अब यति हो, सबैले माया गरिदिनु भइरहेछ, मन पराइदिनु भइरहेछ। तर एउटा कुरा चाहिँ के भन्न चाहेँ मैले भने, अब देशमा यति राजनीति भइरहेको छ, भोलि गएर अब यो सोजहरूमा चाहिँ राजनीति नहोस् केही कुरामा पनि होइन। प्रड्युसर नयाँ हुनुहुन्छ है, हाम्रो डिरेक्टर धेरै पुरानो हुनुहुन्छ, सबैले अब एउटा समान रूपमा फर्स्टमा सायद मलाई लाग्छ अडियन्सहरूको कम उपस्थित होला किनभने फ्राइडे छ, तर एकचोटि हेर्ने मौका चाहिँ दिनुपर्छ र नयाँ प्रड्युसरलाई यति राजनीतिको माहौलमा केही राजनीति नभइकन राम्ररी सबैलाई एकचोटि हेर्ने मौका चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई।
त्यही नै हो। अब जस्तो दीपक दाई जस्तो प्रड्युसर जो एकदम इमान्दार हुनुहुन्छ होइन, उहाँले भन्नु नै भयो बिचरा साँच्चीकै नै 6 महिनादेखि उहाँ घर बस्नु भएको छैन होइन। सो इमान्दार मेकरहरू चाहिँ इन्डस्ट्रीमा आउनुपर्छ, उहाँ जस्तो प्रड्युसर चाहिँ इन्डस्ट्रीमा टिक्नुपर्छ। अनि परिवर्तन चलचित्र सफल भयो भने उहाँले अझै परिवर्तनभन्दा माथि स्केलमा उठेर चलचित्र बनाउन सक्नुहुन्छ। त्यही नै हो, सुशीलले धेरै कुरा भनिसक्यो। सो डरको कुरा त अब यो आफूले गरेको काम, एउटा कलाकार भएर काम गरिराख्दाखेरि चाहिँ एउटा त्यो आउटपुट आउने बेलामा जहिले डर लाग्छ, योपालि अलिक बढी डर लागेको मात्रै हो।
राम्ररी सुत्नै पाएको छैन खासमा, मेरो आँखा अलिकति त्यो कालो कालो पनि भयो होला, त्यसैले मैले चस्मा लगाइरहेको हो।
तपाईँको कुराले अञ्जनाजी हाँसिसक्नुभयो है।
हजुर, अब सुत्ने प्रयास गर्छु, तर हाम्रो दीपक दाई चाहिँ सुत्नुहुन्न होला आज खासमा। हो, चुनावको माहौल अलिकति यस्तै छ, अहिले सबैको फिल्डमा पनि चुनावको माहौलै आएर होला। मेरो पनि 2-4 दिनदेखि अब फिल्मी लाइनको सबै साथीभाइहरू दाईहरू हुनुहुन्छ, तर चुनावको मात्र आइरहेछ। फेसबुकहरूको सबैको एल्गोरिदमले पनि त्यसरी काम गर्दो रहेछ। तर ठिक छ, अब चुनावको माहौल भए पनि भोलि गएर अडियन्स अलिअलि अडियन्सहरूले हेर्नुभए तापनि हेर्नुभयो भने सायद उहाँहरूलाई अवश्य पनि चलचित्र मनपर्नेछ र एक कान दुई कान मैदान हुन टाइम लाग्दैन जस्तो लाग्छ मलाई। र अवश्य पनि उहाँहरूले चलचित्र हेर्नु भएपछि सायद यो चलचित्र चाहिँ अझै चुनावको माहौललाई अझै राम्रो तताउँछ कि जस्तो लाग्छ मलाई भोलि गएर राम्रो क्यान्डिडेट सेलेक्ट गर्नेमा। Thank you.
सुशीलजी, के छ त परिवर्तन फिल्मको नाम छ, देशले पनि परिवर्तन खोजिरहेछ, तपाईँ चाहिँ कुनै पार्टीमा खोल्नुहुन्छ कि खोल्नुहुन्न?
हजुर हजुर, म चाहिँ हजुर हजुर
कुनै पार्टीतिर खोल्नुहुन्छ कि खोल्नुहुन्न तपाईँ?
कुनै पार्टीमा म कहिले पनि इन्भल्भ भइनँ, तर डाइरेक्टली इन्डाइरेक्टली मेरो जहिले पनि राम्रोको लागि म राम्रोको पक्षमा छु। यति हो कि देश चाहिँ राम्रो बन्नु पर्यो।
झापाको निर्माता हुनुहुन्छ, झापा अहिले हिट छ कि उहाँ निर्माता हो त अहिले?
हजुर हजुर,
निर्माताज्यू,
झापाले निर्माताज्यूलाई नै सोधौँ न, झापा अहिले हिट छ होइन, अनि त्यसपछि अब तपाईँ पनि झापाकै हुनुहुँदो रहेछ। अलिकति
गराउने काम नभएको।